यस्तै खेतालो सुविधा चाहनुहुन्छ भने सुभाष राईज्यूको च्यानलमा कन्ट्याक्ट गर्नुहोला।
सम्पर्क गर्नुहोस्।
रोपाइ सुरु हुन लाग्यो। आज यो मैदान हो खसी। हरियो वन नेपालको धन यस्तो छ। दाइ भाउजू हुनुहुन्छ। दाइ चाहिँ नासाबाट आउनुभएको, छोरी छ उहाँ।
म चाहिँ खासाबाट आएको, खासा।
नासादेखि आएको त।
नासाबाट आउनुभएको दाइ, भाउजू खासाबाट अरे।
छोरी लडिन्छ है, लडिन्छ है।
तल विक्स दाइ छ हो।
बिक्स चाहिँ कहाँबाट आउनुभएको अरे? छोरा पार्टी खोला डाङ कि डाङ।
जापानबाट।
पार्टी खोला छोरा, मेरो छोरा।
काम गर्दै खानुपर्छ साइला।
छोरा त खतरा छ त।
ओ साइला।
हजुर।
तिन चारवटा बियर लिनु पर्छ।
उबै।
मेरो नाममा उधार लिइरहेको छ।
कसले पियो खान्छ?
यस्तोमै तास खेल्दा बेलुका खाने होइन के, यस्तोमा चाहिँ खानुपर्ने रहेछ।
बियर लिएर मात्रै बाबालाई गएर। हुने भयो फेरि।
आज हाम्रो कर्म।
अन्तरे जन्तरेहरू जन्तरीहरू आउनु पर्यो अन्तरे।
गर्मी भएर हल्का।
ए कहाँबाट पशु गयो?
के हुन्न हौ?
आची हेर न सबैमा परेछ।
पानी छ त छोरू त्यहाँ, उ त्यहाँ पानी छ काकी, त्यहीँनिर पानी छ।
ए हो।
हौ।
30 जना छौँ खेताला आज।
म यहाँ छु।
सबभन्दा चाहिँ मैले धेरै खाने।
30 जना पैसा पनि।
केटाहरूले मैले सोध्नु अलिक पारा ल्याउँदैन रहेछ क्या।
रोपाइ सुरु भयो।
गोरुमा छौ, खुट्टो अहिले नकुदाउनु।
त्यस्तो 10 जना छ खेताला।
काठमाडौँ ठुलै छ, बुढीले बुढा मैले त यस्तो भए
दुई मिरको बिउ आज रोपी सकिन्छ होला।
है राति राति।
नगरी काम पुग्दैन खाना र बिहान भन्ने हामी फलो गर्दैछौँ।
पोहोरको यो 2 साल भयो। अनि अब देवविक्रमलाई फोन गरेर मैले यस्तो भेटेँ भनेको, चुप लाग चुप लाग चुप लाग भनेर राति नै आइपुग्यो रहेछ भाइ। देवविक्रम तल।
आज खेताला है।
आज खेतालामा
2082 साल असार 19 गते।
टक्क बारीमा मृग आएछ।
मृगलाई टेप्ला के फेला पर्यो।
भान्जा सुभाषको आज खेतालालाई खुवाउने खसी समथिङ 35 केजीको काटेर यहाँ
आज हामी लोकल तरिकाले यसलाई चाहिँ बनाउँदैछौँ।
खाने तर्फमा छौँ।
यस्तै खेतालो सुविधा चाहनुहुन्छ भने सुभाष राईज्यूको च्यानलमा कन्ट्याक्ट गर्नुहोला।
सम्पर्क गर्नुहोस्।
यस्तो खसी खाजा स्वरूप पाउनुहुनेछ तपाईँहरूले। अझै काम राम्रो गरेमा थप तिन पाने रक्सी र बियर पनि पाउनुहुनेछ।